हेर्नुहोस् है, ख्रिस्टको शरीरमा एकता। यसकारण प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवनमा यापन गर। सारा दीनता, नम्रता, धैर्यतासँग एकअर्कालाई प्रेम सहेर शान्तिको बन्धनमा पवित्र आत्मामा एकता कायम राख्न प्रयत्न गर। शरीर एउटै छ, पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरूलाई बोलाइएको हुँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशामा तिमीहरू बोलावटसँग गाभिएको छ। हामी सबैसँग एउटै परमेश्वर पिता जो सबैमाथि, सबैको माध्यममा, सबैमा हुनुहुन्छ। तर ख्रिस्टको वरदान नाप अनुसार हामी हरेक अनुग्रहले दिएको। यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानुहुँदा कैदीलाई बन्दी बनाएर लानुभयो र मानिसलाई वरदान दिनुभयो। अब यो उच्चमा चढी जानुभयो भनेको के चाहिँ हो त? केवल यही हो कि यहाँ पृथ्वीमा तल्लो भागमा ओर्लनु पनि भयो। उहाँ जो ओर्लनु भयो उहाँ नै सारा स्वर्गदूतहरूभन्दा धेरै माथि चढी जानुभयो। यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन्। उहाँ वरदानहरूमाथि यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रिस्टको शरीर निर्माण होस् र सेवकका काम सन्तहरू सुसज्जित होऊन्। जबसम्म हामी सबै विश्वासको परमेश्वरका पुत्रको ज्ञान एकता प्राप्त गर्दैनौँ, परिपक्व मानिस बनी ख्रिस्टमा परिपूर्णता नापसम्म पुग्दैनौँ। यसरी नै हामी छलले अघि पछि हुत्याइएका धार्मिक सिद्धान्तहरूका प्रत्येक बतासले मानिसहरूलाई जालझेल, धूर्त र फट्याइले यता न उता उडाइएका बालकहरू जस्ता नहौँ, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रिस्टसम्मै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ। उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागलाई ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछौँ। ख्रिस्टमा एकता चाहिँ यो कारणले हुन्छ प्रियहरू है। हामी बाइबल पढ्यौँ भने बज यो छोटो सन्देशले तपाईँ र मलाई चाहिँ प्रभुको निम्ति एक कैदी होइन, जसरी पावलले आग्रहपूर्वक बिन्ती गरेको हामी यहाँ पाउँछौँ। अनि बोलावटमा तिमीहरू पनि बोलाइएका छौ। त्यही सत्य हो, योग्यको जीवनयापन गर भनेर पावलले यहाँनिर प्रेरित गरिरहेको कुरा हामी पाउँछौँ। नम्रता, दीनता होइन, धैर्यतासँगले एकले अर्कालाई प्रेम गर्न चाहिँ शान्तिको बन्धन र पवित्र आत्मामा एकता कायम गर्नु हो भन्ने कुराहरू हामी पाउँछौँ। अनि साँच्चै नै शरीर एउटै छ, पवित्र आत्मा एउटै हुनुहुन्छ। अनि एउटै पवित्र आत्मालाई तपाईँ र मैले पुज्छौँ होइन, एउटै पवित्र आत्मासँग हामी जोडिएका छौँ। हामी एउटै पवित्र आत्माको है सँग बोलाइएको, एउटै आशामा बोलाइएका छौँ। जुन आशाले तपाईँ र मलाई परमेश्वरले बोलाउनु भयो, अनि सबै हामी एउटै परमेश्वर पितालाई है आराधना गर्छौँ। अनि सबैको माध्यम चाहिँ सबैमा हुनुहुन्छ। अनि ख्रिस्टको वरदान नाप अनुसार हामी एक ख्रिस्टले दिनुभएको हरेक अनुग्रहद्वारा हामी यसरी उच्चमा होइन चढिजानुभन्दा कैदी बन्दी र बनाएर लानुभयो होइन, कैदीलाई बन्दी बनाएर लानुभयो र मानिसलाई वरदान दिनुभयो। अब यसो उच्च चढिजानु भनेको चाहिँ के हो? केवल यही हो, पृथ्वीको तल्लो भागमा ओर्लनु पनि भयो। उहाँ ओर्लनु भयो, तर सारा स्वर्गहरूभन्दा धेरै माथि चढी जानुभयो। सो यस हेतुले कि समस्त थोकलाई उहाँले परिपूर्ण पर्न सकुन् र उहाँको वरदानहरू सबै यही नै थिए कि प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही शिक्षकहरू, कोही मण्डलीका पास्टरहरू बन्न सकुन्, ख्रिस्टको शरीर निर्माण होस् भन्ने कुरा चाहिँ सेवकको काम गर्न सन्तहरूलाई पावलले सुसज्जित बनाउने हेतुले यो शब्दहरूद्वारा बोलेका छन्। अनि परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ भनेर परिपक्व मानिस बन्न ख्रिस्टको पूर्णताको नाप अनुसार बन्नको निम्ति प्रोत्साहन गरेको हामी पाउँछौँ। आमेन।